Presented by Mediascape. Co-presented by Cubot Smartphone. Simple and trust.
Powered by Nemico Healthy Food, Healthy Mood. NIU Electric Scooter. Sponsored by
DAV Sushil Kedia, Vishwabharati.
Rowa Smart TV, High-Tech Google Android TV.
Idea Appliances, Internet Partner Vianet, Furniture Partner QNU Furniture, IT Partner Online Multimedia. Supported by Thomson LED TV, Shrestha Tailoring, Hair and Shanti Salon, Caliber Shoes, Greatest Appliances, Dubai Best Brand अब नेपालमा।
तिम्रो अङ्गालोको न्यानो सिरानी, तिम्रो र मेरो मायाको कहानी, दुई पलको हाँसो एक पलको रिसानी, तिम्रो र मेरो मायाको कहानी।
काने खुसी गर्दै बित्ने बिहानी, तिम्रो र मेरो मायाको कहानी, दुई पलको हाँसो एक पलको रिसानी, तिम्रो र मेरो मायाको कहानी। Whispers in your ear say,
You and I, you and I.
Hold your hands if I may.
You and I, you and I.
Whispers in your ear say,
You and I, you and I.
Hold your hands if I may.
You and I, you and I.
अनि कस्तो रह्यो त तिमीहरूको अभ्यास? मलाई विश्वास छ तिमीहरूले राम्रो गरेको हुनुपर्छ। ल, सर्वप्रथम ग्रुप सी को पालो। होइन होइन, बसेर बसेर गाए पनि हुन्छ।
गुरु गर्छु है त सुरु। रुक्मिणी बिचमा हरिबोल।
तिमी गाउन, म गर्छु।
गुरुकुल आए रुक्मिणी पाए, मैले के बिराए, हरिबोल। मैले के बिराए, हरिबोल। मैले के बिराए, टाइमिङमा गर न।
हरिबोल।
गुरु सतदेव हाम्रा साह्रै नै राम्रा, मनका सफा छन्, हरिबोल। मनका सफा छन् सतदेव, मनका सफा छन्, तर साह्रै नै कडा छन् सतदेव, साह्रै नै कडा छन्।
हरिबोल।
हरिबोल गुरु, भ्याइयो त।
ठिकै छ, ठिकै छ, कोसिस राम्रो हो, तर अभ्यासको अलिक कमी भयो। ल, अब समूह बी को पालो। यस्तै यस्तै होइन, अलि राम्रो सुनाउनुहोस् है। ल, सुरु गर्नुहोस्।
गुरु, हाम्रो टाइटल रहेको छ उड्न देऊ।
उड्न देऊ? कहाँसम्म उड्ने? सङ्गीत आकाशमा उड्न देऊ, उड्नुहोस्।
उड्न देऊ मलाई, उड्न देऊ, खुला आकाशमा पङ्ख फिजाई उड्न देऊ, उड्न देऊ मलाई, उड्न देऊ, खुला आकाशमा पङ्ख फिजाई उड्न देऊ।
चाहन्छु म उड्नलाई, तर डर लाग्छ सोसाइटीको, न त हट न त स्लिम न त कुनै भेराइटीको। मोटो भनी हेप्छन् मलाई, कसले बुझ्ने मेरो पीडा, बाहिरी रूपमा अडिएको हुँदो रहेछ सबै कुरा।
म लड्छु, लडाउँछु, हराउँछु, सताउँछु, तर डर लाग्छ कि अब म आफैमा हराउँछु। उड्न देऊ मलाई, उड्न देऊ, खुला आकाशमा पङ्ख फिजाई उड्न देऊ।
राम्रो राम्रो, अति सुन्दर।
Thank you, thank you.
कर्णप्रिय गीत सुनाउनु भयो।
राम्रो, तर कोसिस चाहिँ जारी राख्नुपर्छ।
हस्।
अब पालो ग्रुप ए को।
गुरुजी, हाम्रो चाहिँ आधुनिक गीत रहेको छ। यसको टाइटल चाहिँ जुन बनी नआइदेऊ।
जुन बनी नआइदेऊ, वाह क्या मिठो टाइटल, सुनाउनुहोस्।
जुन बनी नआइदेऊ, बादलुले ढाकिदिन्छ, हेर्छन् तिमीलाई यहाँ वहाँ, यी आँखा दुवै मेरा।
मायालु तिम्रो मिठो कल्पनामा हर दिन रात बित्छ, आएनौ तिमी। मायालु
तिम्रो मिठो कल्पनामा हर दिन रात बित्छ, आएनौ तिमी है, आउँछ तिम्रो सम्झना
मलाई मायालु।
वाह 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 वाह, राम्रो राम्रो, अति उत्तम अति उत्तम।
दामी दामी,
अभ्यास राम्रो गरेको रहेछौ। ल उपासना, तिम्रो स्वर आहा कोकिल कण्ठी, बडो मिठो गीत सुनायो, म प्रसन्न भएँ। अनि बाबु, तिम्रो पनि स्वर त मिठै हो, तर सुर र तालको मिलन अलि भएको छैन। मिलन बिन्दुको नजिक नजिक चाहिँ छौ, अनि अभ्यासमा अलि जोड दिनु पर्यो है।
अलि रुगा लागिरहेको थियो।
अरू कुरो राम्रो छ, खुसी लाग्यो अत्यन्तै। ल अब गिटारको अभ्यास गर। यो गिटारको ई कर्ड हो। साँच्ची तिमीहरूमध्ये कसैलाई गिटार बजाउन आउँछ?
उपासनालाई आउँछ।
इभानलाई आउँछ गुरु।
इभान? ओके, ल इभान आऊ, एउटा मिठो धुन सुनाऊ त।
त जा।
ल good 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 good. ल इभान, राम्रो धुन सुनायो, राम्रो। जे होस् इभान, तिमी चकचके चुलबुले भए पनि जे होस् गिटार चाहिँ राम्रो बजाउँदो रहेछौ, खुसी लाग्यो। अझै अभ्यास जारी राख। ल अब उपासनाको पालो। ल उपासना आऊ। ल यो उपासनालाई देऊ।
लौ।
दामी बजायो यार।
राम्रो राम्रो। ल
गुरु गुरु, सखीले यस्तो मिठो धुन सुनाइन् कि साँच्चै म त आश्चर्यचकित भएँ।
उपासना, तिमीले त राम्रो बजाउँदो रहेछौ। जस्तो तिम्रो मिठो स्वर छ, तिम्रा हातका औँलाहरूले पनि तिम्रो सरगममा साथ दिएको रहेछ। मलाई खुसी लाग्यो। तिमीमा सबैको मन जित्न सक्ने गुण रहेछ। अरू कसैलाई गिटार बजाउन आउँछ?
मलाई आउँछ गुरु गिटार बजाउन, सितार त आउँदैन गुरु।
सितार?
धन्न हाम्रो चाहिँ राम्रो भयो है।
तिमी यहाँ पो छौ? बाबाले तिमीलाई कसैसँग भेटाउन खोज्दै हुनुहुन्छ।
हुन्छ नि, कहिले भेट्नु पर्ने?
अहिले नै बैठकमा कुरिराख्नु भएको छ।
कोसँग मम्मी?
सागर, बाबाको साथीको छोरा।
अचानक अहिले नै भेट्न जरुरी छ र?
जरुरी करकाप केही छैन उपासना। बाबा चाहनुहुन्छ तिमी सागरलाई भेट, चिन, बुझ। जिन्दगी यत्तिकै त चल्दैन नि।
मम्मी, कतै म हजुरहरूको लागि बोझ त बनिरहेको छुइनँ नि?
काश तिमी बोझ हुन्थ्यौ त तिमीलाई सजिलै कसैसँग जाऊ भन्थ्यौ। त्यही बोझ नभएर त तिमीलाई बिदाई गर्न यति गाह्रो भइरहेछ। तिमी साँच्ची नै बोझ हुन्थ्यौ त तिमीलाई यो मनबाट निकाल्न कति सजिलो हुन्थ्यो होला। तिमी बोझ नभएर त यो मनमा एकदम आसको डर लागिरहन्छ, तिमीलाई कसरी खुसी राखौँ भनेर। I love you बेटा।
म खुसी छु ड्याडी। मलाई यही घरमा हजुरहरूको काखमा जीवन बिताउनु मन छ।
खुसी त हामी पनि छौँ, हाम्रो पनि कर्तव्य हो। आमा बुवाको सबैभन्दा खुसीको पल के हो थाहा छ? छोरीलाई बिदाई गर्दाको पल।
सागर बाबु,
बहकिने तिम्रो मन जान्छ जता नि, वर्षा बनी झर्ने बादलको पानी।
ऊ सागर मेरो साथीको छोरा, यिनी मेरी छोरी उपासना।
नमस्ते।
नमस्ते।
हाई, म चाहिँ परी।
नमस्कार।
नमस्ते।
बसौँ न। सागरलाई म बच्चादेखि नै चिन्छु। साह्रै मेहनती र असल हुनुहुन्छ। उहाँको आफ्नै मेहनतले गर्दाखेरि नै आज।
सरी, बिचमै कुरा काटेँ। डिनरमा के लिनुहुन्छ?
एक्चुली आन्टी, डिनरको लागि मेरो छुट्टै प्लान थियो। मिल्छ भने हामी सबैजना कतै बाहिर जाने कि भनेर।
जान त हुन्थ्यो, तर सुजन र उमालाई के गर्ने? फेरि नानी पनि स्कुलबाट आइपुगेको छैन।
जाउँ न।
बरु यसो गरौँ न, तपाईँ र उपासना नै जानु न।
अनि म?
परीले आज मलाई किचनमै हेल्प गर्ने।
कस्तो फसाद आइलाग्यो।
जुन बनी
ए
मुख नबिगार्न यार, यस्तो दह्रो गाइरहेको बेला लिरिक्सै बिर्छ। जुन बनी नआइदेऊ नआइदेऊ, लिरिक्सै बिर्स्यो यार। पक, म उपासनालाई फोन गरेर सोध्छु।
तँसँग नम्बर पनि छ?
हुँदैन त। ल यहाँ हेर। नआओस्, फेरि गर्छु म।
Hello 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 hello.
मोटी।
को यो कल गरेर नबोल्ने? कसलाई पैसा धेरै भएको? पैसा धेरै भएको भए मलाई ब्यालेन्स ट्रान्सफर गरिदेऊ।
उपासना खोइ?
यु? तिमीले मलाई किन फोन गरिरहेको? मेरो नम्बर कसरी पायो?
नम्बर पाउन ठुलो कुरा होइन कि आजकलको जमानामा। तिमीलाई यो नम्बर कहाँबाट पायो, कसरी पायो भन्नलाई फोन गरेँ मैले। उपासनालाई देऊ न, मेरो इमर्जेन्सी काम छ के।
के काम? कस्तो काम?
अब के काम कस्तो काम तिमीलाई भन्नुपर्छ? ऊ मेरो पार्टनर हो, इमर्जेन्सी काम पर्यो भनेपछि देऊ न।
उपासना घरमा छैन, ऊ आज डेटमा गएको छ विथ समवन स्पेसल। त्यसैले तिमीले फोन नउठाएको उसले, बुझ्यौ? र बारम्बार उसलाई फोन गरेर डिस्टर्ब नगर तिमी, उसको आज स्पेसल डे हो।
हुन त राम्रो मान्छे त जाने हो नि डेटमा, तिमी जस्तो मोटीसँग त डेट त के भेट नभए के बेस।
What? दुई पुट्टे।
डेटमा गएको छ रे यार।
आजकल जसको पनि डेट हुँदो रहेछ।
अनि के भयो त, डेट जानु हुँदैन र? अब डेट जान के तेरो मात्रै हक छ र? कि त पनि जाने हो है? हाँसल्टा फोन लगाइदिउँ लगाइदिउँ, तमन्नालाई लगाइदिउँ।
बाटो मिले भेट हुन्छ, कुरा मिले डेट हुन्छ, माया पिरिम बसेपछि दुई मुटुको सेट हुन्छ। बस बस रे छेउमै बस प्यारी, सँगसँगै चढाउला जिन्दगीको गाडी। ला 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 ला। बस बस रे बस मेरी प्यारी, सँगसँगै चढाउला जिन्दगीको गाडी। ला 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 ला।
यहाँ चाहिँ किन नि?
फ्युचरको सिङ्गरलाई उसको मनपर्ने ठाउँमा ल्याएको नि।
तपाईँलाई कसरी थाहा भयो मलाई सिङ्गिङ मनपर्छ भनेर?
कसैलाई भेट्नु अगाडि उसको बारेमा थाहा पाउनु जरुरी छ। फेरि हाम्रो त लाइफ बिताउने कुरा छ। तिम्रो बारेमा कति कुरा थाहा भयो, अझ कति धेरै बाँकी छ।
जस्तै?
जस्तै तिम्रो फेसबुकबाट तिमीलाई सिङ्गिङ मनपर्छ त्यो चाहिँ थाहा भयो, तर अझ धेरै अरू कुरा थाहा पाउनु मन छ।
फेसबुकबाट थाहा नभएको के कुरा जान्नु मन छ?
अहिलेलाई यो लभ स्टेसन, यहाँको इन्भाइरोमेन्ट, त्यो सिङ्गरले गाएको गीत मन पऱ्यो कि मन परेन अहिले त्यति थाहा पाउनु मन छ।
गुलियो मन पर्यो भन्दैमा सधैँ चिनी खान त मन पर्दैन नि, होइन र?
तिम्रो अङ्गालोको न्यानो सिरानी, तिम्रो र मेरो मायाको कहानी, दुई पलको हाँसो एक पलको रिसानी, तिम्रो र मेरो मायाको कहानी। Whispers in your ear say, you and I, you and I, hold your hands if I may. You and I, you and I.
SMS and win कन्टेस्टमा आजको प्रश्न।
उपासनालाई हेर्न आउने केटाको नाम के हो? Option A Siddharth, option B Samar, option C Salin, option D Sagar. Type UNI space ABCRD and send it to 38000. Lucky winner will get exciting prizes from Caliber Shoes, Rhino Leather, Big Movies, F-Cube, November Jeans and Mediascape.
Hello everyone, नमस्ते। It's me Pradeep. अनि म लभ स्टेसनको टिम तर्फबाट र सबै युएनआईको टिम तर्फबाट हामी सबैको नमस्कार तपाईँहरूलाई। यो युएनआईको यो एपिसोड चाहिँ एकदम स्पेसल रहनेछ सबै तपाईँहरूको लागि। लभ स्टेसन टिम र युएनआईले we have done something special for all of you. Hope you like it. अनि त्यही नै हो। Thank you UNI team, आसमा, हाम्रो सर सबैजनालाई thank you so much, Basant sir, director sir सबैजनालाई, होल क्रु कास्ट सबैजनालाई thank you so much for allowing us to be here. त्यही हो, यो एपिसोड नछुटाइकन हेर्नु होला। Please like our YouTube channel, subscribe our YouTube channel. त्यही नै हो। अनि त्यही हो, अनि के भन्नु
Thank you so much. र युएनआई सिरिज मन पराउनु हुने सबै दर्शकवृन्दहरूले प्लिज हाम्रो लभ स्टेसनलाई पनि त्यति नै माया गर्नुहोला र चैत्र 22 गते चाहिँ सिनेमा हलमै गएर लभ स्टेसन हेरिदिनु होला।
सो फाइनली चैत्र 22 अल नेसन लाग्दैछ।